अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। मीन राशि भएका व्यक्तिहरूलाई विद्यामा केही समस्या राहु बसेका कारणले गर्दा अचानक रिस उठ्ने अनि शरीरका कुनै अङ्ग झमझमाउने र बुध छैटौँ स्थानमा बसेका कारणले गर्दाखेरि केही बुद्धिको प्रशंसा हुने र 19 सम्म बृहस्पति नराम्रो स्थानमा छ र 19 गतेपछि बृहस्पतिले स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा उत्तरार्ध हजुरको अत्यन्तै सफल देखिन्छ। स्वास्थ्यमा 19 गतेसम्म केही समस्या र 19 गतेपछि केही लाभ प्राप्त हुने र यात्रा गर्दाखेरि 19 गते अगाडिको यात्रा व्यर्थको यात्रा, 19 गते पछिको यात्रा असाध्य फलदायी यात्रा। उत्पादक क्षेत्रमा कुनै चिज उत्पादन गर्दै हुनुहुन्छ भने हजुरलाई सफलता मिल्नेछ। विशेष गरेर हजुरले सेतो चिजको बढी प्रयोग गर्नुहोला र बुध ग्रह पनि 19 गतेपछि सकारात्मक बन्ने भएका कारणले गर्दा निलो रङको पनि बढी प्रयोग गर्नुहोला। उत्तर दिशा बढी प्रयोग गर्नुहोला, 9 अङ्क बढीभन्दा बढी प्रयोग गर्नुहोला र विशेष गरेर हजुरले बुधबार मांसाहारी नभइकन शाकाहारी भएर शुद्ध चिजहरू ग्रहण गरेर ओम विष्णवे नमः यो मन्त्रको जप गर्नुहोला। यसका साथसाथै हजुरको यो महिना उत्तमोत्तम हुनेछ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले योहो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।